कोही एक दुई हुन्छन् मनबुद्धिलाई चलाउने खेलाउने, मनबुद्धि कब्जा राख्ने, मनबुद्धिद्वारा काम लिने हुन्छ। तर यी मनबुद्धिले मान्छेद्वारा काम लिने गरेको छ। मान्छेले मनबुद्धिद्वारा काम लिएको छैन, मनबुद्धिले मान्छेद्वारा काम लिएको छ। मान्छेलाई गधा बनाएको छ, सबैलाई गधा बनाएको यो मनबुद्धिले हो। मनले जता जोत्यो उतै जान्छ मान्छे। मान्छेले जता तान्यो त्यता मन नआउने, मनले जता लथार्यो उतै मान्छे जाने। राजा होस् कि मन्त्री होस् कि है जनरल होस् कि कर्नल होस् कि जोसुकै भइजाओस्, मनले जता तान्यो उतै जाने। तर मान्छेले जता मन तान्यो त्यता तानिने देख्न पनि पाइँदैन त्यस्ता मान्छेहरू। अहिले त झन् कोही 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 हुन्छ हतार। त्यसो हुँदा भगवान्ले बारम्बार भनिरहनु भएको छ कि के भन्नुभएको छ? मय्यार्पित मनोबुद्धिर यो मद्भक्त समे प्रिय। ममा जसले मनबुद्धि अर्पण गर्दछ हो त्यो मेरो भक्त हुन्छ, त्यो मलाई प्यारो छ, त्यसले ठिक गर्यो भनेर भन्छु म। किनभने मनबुद्धि जो कोहीको कब्जामा छैन, मनबुद्धि चलाउन सक्ने मान्छेहरू सिधै जन्मिँदैनन् यहाँ। कारण किन भन्दा मनको आकार छैन समा मनदेखि। चस्मा लाएर हेरौँ भने त्यसको रूप छैन मनको, तर घोक्र्याउँछ है। गोजौँ भने न लाठाले लाग्छ न बन्दुक हान्दा त्यो मन मर्छ, शरीर बरु मर्छ, मनलाई बन्दुक हानेर के हुन्छ र? तर तोप हानेको के हुन्छ, खुकुरी हानेको के हुन्छ, मनलाई आगो सल्काइदियो भने के हुन्छ त? डर त त्यो यस्तो अजेय चिज छ मनबुद्धि, अजेय शक्ति हो त्यो मनबुद्धि भनेको। साक्षात् ईश्वरबाट हाम फालेर आएको ज्योति हो त्यो, संसारपट्टि हाम फालेको ज्योति हो त्यो, ब्रह्माण्डपट्टि। त्यसलाई के अरे तल आउँछ, त्यसलाई तल आउन त्यत्तिकै नै ईश्वरीय पावर ल्याउनुपर्छ। त्यसो हुँदा भगवान्ले जहाँ पनि भन्नुभएको छ, ममा मन राखेर गर, ममा बुद्धि राखेर गर, मन बुद्धि मलाई देऊ,